सर्वप्रथम कसैको धर्म आस्थाप्रति कुनै हिसाबले लुम्बिनी विकास कोषले आफ्नो मनमानी कुनै काम गर्न पाउने हो। जुन टेन्डर प्रक्रियाको कुरा गरेछ, त्यो टेन्डर प्रक्रिया लुम्बिनीवासीलाई स्वीकार्य छैन, सीके गुप्तालाई स्वीकार्य छैन, यहाँ धर्मगुरुहरूलाई कसैले स्वीकार्य छैन। त्यो तत्काल टेन्डर प्रक्रिया यदि अगाडि बढाएछ भने त्यो रद्द गरेर यहाँको धर्मगुरुहरूसँग समन्वय गरेर के कसरी अगाडि बढ्ने उहाँहरूसँग समन्वय गर्नु पर्यो लुम्बिनी विकास कोषले तत्काल। र अर्को माला व्यवसायी साथीहरूको पहिला हामी सानो हुँदा लुम्बिनी दर्शन गर्न आउने बेलामा यतै यहीँदेखि माला पसलहरू थियो। जुन पर्यटकहरू लुम्बिनी दर्शन गर्न आउनुहुन्थ्यो उहाँहरू लुम्बिनी दर्शन गरेपछि ठ्याक्कै निस्किने बेलामा अहिले माला सङ्गठन व्यवसायी साथीहरूलाई गेट नम्बर 1 तिर धपाइदिएछन्। त्यो पर्यटकहरू उता जाँदै जाँदैनन्, पर्यटक उता जाने काम पनि पर्दैन। त्यसकारणले कुन ठाउँमा उपयुक्त हुन्छ माला व्यवसायीको साथीहरूलाई, कुन ठाउँमा उहाँहरूलाई सहज हुन्छ, आफ्नो सामानहरू बेच्न सहज हुन्छ, त्यो ठाउँमा उहाँहरूलाई व्यवस्थापन गर्नु पर्यो। म उहाँहरूको साथमा पनि छु। अटो जति पनि यो लुम्बिनी र गढावावासी जति पनि स्थानीयहरू छन्, यो स्थानीय लुम्बिनी विकास कोष भनेको यहाँको स्थानीयहरूको हाम्रो अग्रजहरूले कौडीको भाउमा जग्गा दिएर लुम्बिनी विकास कोष स्थापना गरेको, कुनै लारकार ल्यामाको होइन, कुनै दीपक श्रेष्ठको होइन।